नमस्कार, म टुलक विश्वकर्मा। विगत लामो समयदेखि म तपाईहरू समक्ष विभिन्न किसिमका विभिन्न विषयमा आफ्ना साहित्यिक सिर्जनाहरूलाई कविताको माध्यमबाट पस्किँदै आएको छु र आज पनि अर्को कविता लिएर आएको छु, जसको शीर्षक छ हाम्रो सनातन धर्म। हाम्रो सनातन धर्म, जुन धर्मको नीति नियम र यसले विकास गरेको सामाजिक व्यवस्थाबाट चलिरहेका हामीहरू, यसका कैयौँ कैयौँ राम्रा पक्षहरू छन्। हाम्रो सनातन धर्मको कारणले हाम्रो समाजलाई अगाडि बढाउनुको लागि नैतिक रूपमा हामीलाई एउटा सकारात्मक बाटोतिर जानको लागि राम्रा कुराहरू पनि सिकाएको छ। यसको साथसाथै यस धर्मभित्र थुप्रै थुप्रै नकारात्मक कुराहरू छन्, जसले यो समाजलाई दुईटा टुक्रामा विभाजन गरेर एउटा पक्ष सधैँ हाबी हुने र अर्को पक्ष सधैँ सधैँ दबिएर जाने अवस्था रहेको छ। यो दुईटा समाजको बीचमा लामो समयदेखि अन्तर्द्वन्द्व चलिरहेको छ। यसैको दृष्टान्तको रूपमा हामीले केही समय पहिला घटेको रुकुम घटनालाई लिन सक्छौँ र यस्ता कैयौँ कैयौँ घटना यो समाजमा घटिरहेको छ। त्यसैले हामीले यसका सकारात्मक कुराहरूलाई मात्र नभइकन यस धर्मभित्र रहेका कैयौँ गलत र नकारात्मक चिजहरूलाई पनि बाहिर ल्याउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यही मान्यता अनुरूप मैले हाम्रो सनातन हिन्दू धर्मभित्र रहेका कैयौँ गलत चिज र नकारात्मक चिजहरूले समाज विकासमा कहीँ न कहीँ बाधा उत्पन्न गरेको कुरालाई मैले मेरो आफ्नो कवितामा उजागर गर्ने कोसिस गरेको छु। अरू बाँकी कविताबाट। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र हाँस्दा अर्को बाहिर रुन्छ र। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र हाँस्दा अर्को मानव बाहिर रुन्छ र। छ धर्मको बजारमा मुट्ठीभर मानिसलाई लुट, मान्छे मार्दै ढल्की हिँड्नेलाई मागे जति छुट। छ धर्मको बजारमा मुट्ठीभर मानिसलाई लुट, मान्छे मार्दै ढल्की हिँड्नेलाई मागे जति छुट। जति सक्छौ त्यति मार तिम्रै संसार, जति सक्छौ त्यति मार तिम्रै संसार। छ धर्मको बजारमा मुट्ठीभर मानिसलाई लुट, मान्छे मार्दै ढल्की हिँड्नेलाई मागे जति छुट। जति सक्छौ त्यति मार तिम्रै संसार। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र हाँस्दा अर्को मानव बाहिर रुन्छ र। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र हाँस्दा अर्को मानव बाहिर रुन्छ र। धागो भिर्दैमा जे गरे नि हुन्छ र पाइने, पापै कर्म गरे नि हुनुपर्छ र ईश्वर दाहिने। धागो भिर्दैमा जे गरे नि हुन्छ र पाइने, पापै कर्म गरे पनि हुनुपर्छ र ईश्वर दाहिने। जति सक्छौ गर पाप तिमलाई फली फाप, जति सक्छौ गर पाप तिमलाई फली फाप। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र हाँस्दा अर्को मान्छे बाहिर रुन्छ र। धागो भिर्दैमा जे गरे नि हुन्छ र पाइने, धागो भिर्दैमा जे गरे नि हुन्छ र पाइने, पापै कर्म गरे नि हुनुपर्छ र ईश्वर दाहिने। जति सक्छौ गर पाप तिम्रै फली फाप, जति सक्छौ गर पाप तिम्रै फली फाप। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र हाँस्दा अर्को मानव बाहिर रुन्छ र। नापै कम भए पनि तिमी नै हो हुन पाउने उचो, श्रमजीवी त पर्यौँ हामी हिमाल चढे नि निचो। नापै कम भए पनि तिमी नै हो हुन पाउने उचो, श्रमजीवी त पर्यौँ हामी हिमाल चढे नि निचो। जति सक्छौ अग्लिएरै जाऊ, सबका गुरु बाउ, जति सक्छौ अग्लिएरै जाऊ, सबका गुरु बाउ। नापै कम भए पनि तिमी नै हो हुन पाउने उचो, श्रमजीवी त पर्यौँ हामी हिमाल चढे नि निचो। जति सक्छौ अग्लिएरै जाऊ, सबका गुरु बाउ। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र हाँस्दा अर्को मानव बाहिर रुन्छ र। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र हाँस्दा अर्को मानव बाहिर रुन्छ र। नापै कम भए पनि तिमी नै हो हुनु पाउने उचो, श्रमजीवी त पर्यौँ हामी हिमाल चढे नि निचो। जति सक्छौ अग्लिएरै जाऊ, सबका गुरु बाउ। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र हाँस्दा अर्को मानव बाहिर रुन्छ र। पापको बैतरणी हो अरूका लागि उनीहरू नै तरुण। पापैको बैतरणी हो अरूका लागि उनीहरू नै तरुण। स्वर्गै मुन्तिर तिम्रो होला डेरा, तिमी सूर्य र वरुण। पापको बैतरणी हो अरूका लागि उनीहरू नै तरुण। स्वर्गै मुन्तिर होला तिम्रो डेरा, तिमी सूर्य र वरुण। जति सक्छौ त्यति चम्क, यतै हुँदी लम्क। जति सक्छौ त्यति चम्क, यतै हुँदी लम्क। पापैको बैतरणी हो अरूका लागि उनीहरू नै तरुण। स्वर्गै मुन्तिर तिम्रो होला डेरा, तिमी सूर्य र वरुण। जति सक्छौ त्यति चम्क, यतै हुँदी लम्क, यतै हुँदी लम्क। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र हाँस्दा अर्को मानव बाहिर रुन्छ र। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र हाँस्दा अर्को मानव बाहिर रुन्छ र। पापैको बैतरणी हो अरूका लागि उनीहरू नै तरुण। स्वर्गै मुन्तिर तिम्रो डेरा होला, तिमी सूर्य र वरुण। जति सक्छौ त्यति चम्क, उतै हुँदी लम्क। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र हाँस्दा अर्को मानव बाहिर रुन्छ र। मानिसले मानिसलाई छुन नहुने कसले चलायो चलन? मानिसले मानिसलाई छुन नहुने कसले चलायो चलन? पवित्र धार्मिक भनाउँदो कति पापी रहेछ हाम्रो मन। मानिसले मानिसलाई छुन नहुने कसले चलायो चलन? पवित्र धार्मिक भनाउँदो कति पापी रहेछ हाम्रो मन। टाढै परै बस्नुहोस् जदौज्यू, बिष्ट र बराजु। टाढै परै बस्नुहोस् जदौज्यू, बिष्ट र बराजु। मानिसले मानिसलाई छुन नहुने कसले चलायो चलन? पवित्र धार्मिक भनाउँदो कति पापी रहेछ हाम्रो मन। टाढै परै बस्नुहोस् जदौज्यू, बिष्ट र बराजु। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र हाँस्दा अर्को मानव बाहिर रुन्छ र। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र हाँस्दा अर्को मानव बाहिर रुन्छ र। मानिसले मानिसलाई छुन नहुने कसले चलायो चलन? मानिसले मानिसलाई छुन नहुने कसले चलायो चलन? पवित्र धार्मिक भनाउँदो कति पापी रहेछ हाम्रो मन। टाढै परै बस्नुहोस् जदौज्यू, बिष्ट र बराजु। टाढै परै बस्नुहोस् जदौज्यू, बिष्ट र बराजु। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र बस्दा अर्को मानव बाहिर रुन्छ र। कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र, एउटा भित्र हाँस्दा अर्को मानव बाहिर रुन्छ र। मानिसले मानिसलाई छुन नहुने कसले चलायो चलन?
पवित्र धार्मिक भनाउँदो कति पापी रहेछ हाम्रो मन, कति पापी रहेछ हाम्रो मन। टाढै परै बस्नुहोस् जदोज्यू, बिष्ट र बराजु, कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र? एउटा भित्र हाँस्दा अर्को मानव बाहिर रुन्छ र? कहीँ अति उत्तम यस्तो सनातन धर्म हुन्छ र? एउटा भित्र हाँस्दा अर्को मानव बाहिर रुन्छ र? यस्तो सनातन धर्म हुन्छ र अर्को मानव बाहिर रुन्छ र? यस्तो सनातन धर्म हुन्छ र अर्को मानव बाहिर रुन्छ र? यस्तो सनातन धर्म हुन्छ र? हस्त, धन्यवाद।